यता भाउजूसँग बल्ल बल्ल यहाँ भेट्दै हेर्नु, हाम्रो भाउजू चाहिँ लजाएको क्या साथीहरू, यस्तो लजाएको। त्यता चाहिँ हाम्रो बुहारी पनि पुरा सक्नुहुन्छ। हामी चाहिँ पुरा 15 महिनापछिको हाम्रो भेट होइन। ल साथीहरू, फाइनली हामी चाहिँ हिँडेको बहिनीकोदेखि बाजेर भेट। नास्ता हेर्नु सक्नुहुन्छ हाम्रो। चाहिँ हिँडेको अब पत्लाइदेखि हाम्रो यहाँ ज्वाइँ लिन आउनुभएको। साथीहरू नमस्ते अनि गुड मर्निङ, welcome छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि म पनि सन्चै नै छु। सो साथीहरू, आज चाहिँ म धेरै महिनापछि माइत जाँदैछु नि त, त्यही भएर एकदमै धेरै खुसी छु होइन, खुसी छु। नगएको चाहिँ कति भयो भने म ठ्याक्कै 15 महिनापछि चाहिँ माइत जाँदैछु क्या। अनि मेरो माइत चाहिँ धेरै टाढा भएको कारणले बिहानै जानुपर्ने हुन्छ त साथीहरू, यस्तो राति छ होइन। अनि म चाहिँ यहाँ अहिले किसान चोक पुग्नुपर्ने हुन्छ 6 बजे 7 बजे, त्यही भएर चाहिँ बिहानै उठेर जाँदैछु। हेर्नु चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ एकदमै धेरै खुसी छु। अनि म सँगसँगै हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय लिनु होला, खुसी रहनु होला है साथीहरू। र यति भन्दै म पनि यो भ्लगलाई यहीँ स्टार्ट गरेँ। यस्तो राति जानुपर्छ। बसको प्रतीक्षामा छु है साथीहरू। म मेरो भारी चाहिँ यता छ, म चाहिँ यता छु। लाग्यौँ हामी चाहिँ। साथीहरू, म चाहिँ फाइनल्ली सप्तकोशी आइपुगिसकेको छु। हेर्नु सक्नुहुन्छ, यस्तो रहेको छ सप्तकोशी चाहिँ। एकदमै टाढो छ टाउको दुखेर। हेर्नु सक्नुहुन्छ मेरो युट्युब फ्यामिलीहरू। Oh my God, beautiful, beautiful Saptakoshi. Oh my God, mobile पक्रिनु चाहिँ एकदम गाह्रो भइरहेको छ साथीहरूमा, नानीसँग, त्यही भएर। Oh my God, Saptakoshi यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। पुरा यहाँ चाहिँ हुस्से लागिरहेको रहेछ साथीहरू, हुस्से लागेको जस्तो भइरहेको छ होइन। बाई बाई सप्तकोशी। म चाहिँ यता छु साथीहरू। यो चाहिँ कुन ठाउँ हो पनि, यहाँ आइपुगिसक्यौँ साथीहरू, बिस्तारै जाउँ। लाग्यौँ अब यहाँदेखि पनि। छट्न आऊ नगर, इयरफोन फुटिन्छ मेरो। कस्तो दामी रहेको छ। ला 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 ला। म चाहिँ बिहानको कति घरदेखि 6 बजेदेखि हिँडेको, यहाँ चाहिँ कुन ठाउँ हो होइन, यहाँ आइपुगेको छ। अहिले चाहिँ कति बजेको छ भने ठ्याक्कै 2 बजेछ। यहाँ चाहिँ खाजा खाना खानुलाई रोकाएको छ नि त गाडी, त्यही भएर यस्तो भइरहेको छ मेरो हालत। Oh my God, मेरो छोरी यता रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो गाडी बस। नखाने? ल, भात नखाने? हँ?
फाइनली साथी म चाहिँ बल्ल बल्ल पत्लाई आइपुगेको छु। यस्तो रहेको छ पत्लाई, हेर्नु सक्नुहुन्छ। यस्तो टाउको दुखेर हेर्नु न, रातै पऱ्यो। बिहानको 6 बजेदेखि हिँडेको, ठ्याक्कै बेलुकाको 5 बजेको छ। मेरो झोलाहरू चाहिँ यता रहेको छ। अब ज्वाइँ चाहिँ आउँदै हुनुहुन्छ अरे मलाई ल्याउनुको लागि। अवस्था एकदमै नाजुक भइसकेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ। आमामामा यस्तो भइरहेको छु। ल साथीहरू, यहाँ चाहिँ म बस्नुपर्ने हुन्छ एकछिन, ज्वाइँ नआइपुगुन्जेलसम्म एकछिन यहाँ बस्दैछु होइन। यस्तो रहेको छ हाम्रो पत्लाई। यहाँदेखि कतिले लान्छ अङ्कल म्याजिकले ऊ सिमरासम्म?
20 रुपियाँ।
अटोले?
अटोलाई त 100 रुपियाँ लिइहाल्छ।
अटो भेटाएर त जान्थ्यो फेरि अटो। ज्वाइँ हाम्रो चाहिँ हिँडेको अब पत्लाइदेखि हाम्रो यहाँ ज्वाइँ लिन आउनुभएको छ नि त मलाई, त्यही भएर अब यहाँदेखि चाहिँ हिँडेको। अब घर पुगेर फेरि भिडियो कन्टिन्यू गर्नेछु, हेर्दै गर्नु होला यतिन्जेलको लागि। उहाँ चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ, हेर्नु होला। यस्तो रहेको छ हाम्रो पत्लाई चाहिँ, ऊ पछाडि कटिसक्यो, अब हामी यता जानुपर्ने हुन्छ। साथीहरू नास्ता हेर्नु सक्नुहुन्छ हाम्रो सेकुवा। फाइनली गाइज अब चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यौँ होइन बहिनीको घरसम्म। अब माइत जानु चाहिँ बाँकी नै छ साथीहरू, सब त्यस्तै रहेको छ। ऊ चाहिँ हाम्रो बहिनीको छोरी समिरा, हाई गर त समिरा, सुनामी हाई गर। ऊ चाहिँ मेरो छोरी बिचरा गाडीले हिँडेर थाकेर यस्तो भइरहेको छ। यस्तै छ, बल्ल बल्ल आइपुग्यौँ होइन साथीहरू। अब एकछिन आराम गरिन्छ अनि दिदी बहिनी गफसफ गरिन्छ है। ल साथीहरू, मेरो चाहिँ पुरा बहिनीको घर आइपुग्यौँ होइन। यी बहिनीले चाहिँ पुरा सब्जी बनाउनलाई रेडी गर्दैछ मेरो लागि। यस्तो रहेको छ। यता चाहिँ पुरा लोकल कुखुरा काटेर यस्तो गरेछ। ऊ चाहिँ मेरो बहिनीको के भन्छ दाजुको छोरी, चिनी राख्नु, उसको नाम चाहिँ काली हो, तर एकदम ब्युटी छ क्या। किन चाहिँ काली भनेको हो पनि। अहिले चाहिँ त्यति धेरै खुसी छुइनँ, भएको छुइनँ, किनभने माइत पुग्नु बाँकी नै छ नि त। अझ चाहिँ यहाँ बहिनीकोमा बस्ने, अनि भोलि चाहिँ दिदी बहिनी नै माइत जाने। अब चाहिँ हामी खाना खानु लाग्यो क्या साथीहरू। मेरो आन्टी हेर्नु, एकदमै खुसी छु क्या म पनि पुरा आन्टी अनि यता मेरो बहिनीहरूसँग भेट्दाखेरि।
दिदी बहिनी आन्टी
अनि आन्टीलाई चाहिँ कस्तो फिल भइरहेको छ नि मसँग भेट्दाखेरि भन्नु त। हेर्न पुरा मेरो बहिनीलाई चाहिँ कस्तो फिल हुँदैछ दिदीसँग भेट्दाखेरि?
एकदम राम्रो फिल भएको छ दिदीसँग भेट हुन पाउँदा।
हाम्रो आन्टी चाहिँ हेर्न लजाएर यस्तो भइरहेछ क्या साथीहरू, के गर्नु र, यस्तै हो अब बानी नभएपछि। ल साथीहरू, अब चाहिँ यताउति खानासाना खायौँ हामीले होइन। अब चाहिँ गाडीले दिनभरि हल्लेर मेरो यो टाउको यति दुखेको छ कि, यति दुखेको छ। अब चाहिँ म सुत्छु होइन। अब यस्तै भयो यहाँ बहिनीको सामान चाहिँ जे सुत्दो छ अहिले। अब भोलि चाहिँ म माइत जानेछु है साथीहरू। यता चाहिँ मेरो बहिनी, म यहाँ खाना बनाउँदैछु बहिनीकोमा, किनभने बहिनी भ्याएन नि त, त्यही भएर म खाना बनाउँदैछु होइन। अब के कस्तो हुन्छ। अब हामी चाहिँ खाना खाएर बाजेलाई भेट्नु जानेछौँ, अनि त्यसपछि चाहिँ घर जानेछौँ। आज भान्सीहरू यहाँ पकाउनु पर्ने हुन्छ। साथीहरू, हाम्रो चाहिँ अब सब्जी पनि रेडी भइसकेको छ। सो अब म चाहिँ खाना खाँदैछु होइन, किनभने आज बाजेलाई भेट्नु जानुपर्ने छ नि त, त्यही भएर साथीहरू म चाहिँ एकदम हतारमा छु ल। अहिलेको लागि चाहिँ मैले खाना खाएँ।
हजुर।
यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। जाँदैछु अब बाजेलाई भेटेर चाहिँ म माइत जाँदैछु नि त, त्यही भएर बहिनी दिदी बहिनी नै जाऊँ भनेको भ्याएन नि त साथीहरू, त्यही भएर म एक्लै नै जाँदैछु। भेट्नु चाहिँ नबिर्सनु होला। यस्तो रहेको छ हाम्रो माइत गाउँ कस्तै।
चाहिँ आइपुग्न आँट्यौँ है साथीहरू, मेरो माइतालु घर चाहिँ यस्तो यस्तो घर बाटो छ क्या। यो चाहिँ साथीहरू सिमरा हो, हेर्नु सक्नुहुन्छ। सिमरा चोक। ल, नि चाहिँ म्यारो सिमदे अनि आखे। ल, अप्सन। हाम्रो घरको।
अनि
ए, म चाहिँ यहाँ कान्छा अङ्कलकोमा आइपुग्यौँ।
खालैला।
भिडियो।
ए, ओ मेहा ग्याबेन भिडियो सोसेसे।
ल चाहिँ हिँडेको बाजेलाई भेट्नु। कान्छा काकाको घरदेखि लाग्यौँ सिमरा। यता चाहिँ हाम्रो कान्छा काकाको घर रहेको छ। मायालु सँगै खमना छुट्टी दाम सन्जी अब। यहाँ हाम्रो ठुलो मामीसँग भेट भएको छ, हाम्रो साइली बडी आमा रहेको छ होइन। म चाहिँ एकदमै खुसी छु, छोरीसँग भेट्नु पाउँदा कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ? बल्ल यहाँ आइपुग्यौँ।
अनि आखी चाङ्सु तेरेन, आखी चाङ्सु।
आखी चाहिँ खोइ? साइला आगु। आइपुग्यौँ। तेलमा नि यासे फ्याका किला या। माइली कि मागिङ खमी हो नि त अनि। खोइ चाङ अप्पा चाहिँ? आमामामा। हाम्रो भाउजू यता। भाउजूसँग बल्ल बल्ल यहाँ भेट्नु त हेर्नु, हाम्रो भाउजू चाहिँ लजाएको क्या साथीहरू, यस्तो लजाएको। त्यो यता चाहिँ हाम्रो बडी पनि पुरा लजा। महिनापछि चाहिँ होइन साथीहरू, माइत आउनु पाउँदा यस्तो खुसी भइरहेको छु क्या म। देख्नु सक्नुहुन्छ तपाईँहरू पनि। हाम्रो भाउजू यता चाहिँ मेरो भदैनी रहेको छ। यता हेर त नानी, हाई गर त, हाई गर न। ल। बाजेसँग चाहिँ मेरो 15 महिनाको पछिको भेट। बाजे। हिरो राखे। साथीहरू, म चाहिँ बाजेलाई पनि भेटेर पनि आइसकेँ। अब चाहिँ म माइत घर पनि जानुपर्ने हुन्छ, किनभने म हिजै आएको नि त। अनि माइत चाहिँ अलिक उतै छ नि त, यहाँदेखि 1-1.5 घन्टा लाग्छ। त्यही भएर बाजेलाई भेटेर आइसकेँ। अब चाहिँ म यहाँ बहिनीको घर पनि आइसकेँ होइन। अब चाहिँ म मेरो माइत जानेछु। अनि मैले माइत जाने भिडियो पनि तपाईँलाई देखाउनेछु ल। हाम्रो माइतको गाउँघर चाहिँ मेरो बहिनीको छोरा रहेको छ, एकदमै क्युट छ साथीहरू होइन। अब आज चाहिँ यस्तो उस्तो भयो मेरो भिडियो, हिजोदेखिको मैले बनाएको छु होइन, हेर्नुहोला, हेरेर लाइक कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला साथीहरू। अनि यति भन्दै म पनि बिदा हुन चाहेँ। अहिलेको लागि चाहिँ यतिन्जेलको लागि चाहिँ यो भिडियो हेरेर तपाईँहरू इन्जोय लिनुहोला। त्यतिको लागि म फेरि पनि नयाँ भिडियो ल्याएर हजुरहरूको सामु आउने नै छु। Bye, love you guys.